नेपालमा यत्रो विघ्न डोजर कहाँ आयो? यता पनि चल्या छ, उता पनि चल्या छ। तपाईहरु छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईहरुले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन यो।
यो मान्छेलाई राम्रोसँग अहिले हेर्नुहोस् होइन, यो मान्छे अब 5-10 वर्ष पछाडि हुँदैन क्या यो संसारमा, होइन। त्यही भएर यो मान्छेलाई अहिले राम्रोसँग हेरिरहनु होइन, यो मान्छे हुँदैन भोलि पर्सि यस्तो मान्छेहरू देख्न पाउनुहुन्न तपाईँहरूले। तपाईँहरूलाई सबैजनालाई शुभकामना छ, सबैजनालाई शुभकामना छ। फेरि पुरानै हुन्छ नि, पुरानै चोरहरू होइन, पुरानै ठगहरू, पुरानै भ्रष्टाचारीहरू एक भएका छन्। सो हे गाइस, नमस्ते नमस्ते नमस्ते, फ्याफुल्ला सेवारो कनिचिवा है, and welcome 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 back to my channel and in another vlog. मैले भ्लग नबनाएको चाहिँ धेरै दिन भइसकेको छ क्या, जस्ट लाइक 8 दिन 10 दिनै भइसकेको छ मैले भ्लग नबनाएको। एक म कामले बिजी भइरहेको हुन्छु होइन, अनि त्यस्तै भइरहेको थियो। योचोटि चाहिँ मेरो छुट्टीहरू त्यस्तो भनौँ न अलिक फ्री हुने खालको छुट्टी थिएन क्या, अलिक बिजी बिजी सेटल भइरहेको थियो, अनि भ्लगहरू बनाइरहनु पाएको थिइनँ। अनि आज चाहिँ जस्ट हिजो भलिबल खेल्न गएको थिएँ, अनि आज मैले बिदा राखेको थिएँ, अनि जस्ट आज चाहिँ अलिक फ्री भएर भ्लग बनाउँदैछु म। एन्ड बाहिर गएर यसो सपिङहरू गरेर आएको थिएँ। अहिले दिउँसोको 2 बज्दैछ होइन, बाहिर यस्तो गर्मी छ, यस्तो गर्मी छ, अनि मैले त्यो क्यामेरा हुन्छ नि लाइक फेस गर्नै सकिनँ क्या, हेर्नै सकिनँ क्या, किन हो किन हो समोसा खानु मन लागिरहेको छ क्या होइन, मेरो मनले आज समोसा मागिरहेको छ क्या, समोसा। अनि समोसा बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, सामानहरू किनेर आएँ। यस्तो धेरै गर्मी छ। अनि यो हुन्छ नि 8-10 दिन मैले युट्युबहरू हेरिरहेको थिइनँ, म सोसियल मिडियामा त्यति धेरै एक्टिभ थिइनँ क्या होइन यो 8-10 दिन। सो त्यही भएर अलिक भइरहेको थियो। अनि आज मैले युट्युब खोलेर टक्क हेरिरहेको थिएँ, अनि फेसबुक पनि हेरिरहेको थिएँ होइन। सो यो 8-10 दिनमा के भएछ भने ठुलै चेन्ज भएछ क्या 8-10 दिनमा, लाइक सरकार चेन्ज भइसकेको छ क्या। मलाई अचम्म लागेको कुरा कि सरकार चेन्ज भइसकेको छ क्या यो 8-10 दिनमा होइन। अनि मलाई लाग्यो म कहाँबाट खसेँ क्या होइन, हुन्छ नि अलिकति यो के हुन्छ नि, अरू बेला त यो हुन्छ चुनाव सुनाव आयो यताउता, अनि अलिक माहौल बन्छ नि त, अब सरकार बन्दैछ यताउता भन्ने थाहा हुन्छ। अनि यो रातारात सरकार चेन्ज भएछ क्या, अनि यसो इन्ट्रेस्ट लाग्यो। अनि म बिहान टक्क उठेर अनि हेर्दै थिएँ, अब त्यो के हुन्छ नि फेसबुक यस्तो स्क्रोल गर्दा गर्दै सरकार चेन्ज भयो, केपी ओली फेरि प्रधानमन्त्री बने यताउता भनेर न्युज आइरहेको रहेछ। अनि हुन्छ नि लाइक पहिला प्रचण्ड र हाम्रो गृहमन्त्री रवि लामिछानेले सरकार बनाउँदाखेरि चाहिँ मलाई थाहा थियो, अनि लाइक म एक्साइटेड थिएँ होइन, म रविजीको चाहिँ के भन्ने सपोर्टर हो कि पहिल्यैदेखि नै, धेरै पहिलादेखि 5 वर्ष अगाडिको पोस्टहरू हेर्नुभयो भने पनि थाहा हुन्छ क्या, लाइक म रविजीलाई कति मान्छु भनेर होइन। सो अनि उहाँहरूले सरकार चलाउँदै गर्दाखेरि चाहिँ अलिक मलाई हुन्छ नि होप थियो होइन, अनि यस्तो होला उस्तो होला भन्ने होइन, कामहरू पनि भइरहेको थियो। तर हामी त्यही त हो नि, अब अलिकति ढिला भइदियो भने यस्तो भएन उस्तो भएन, ढिला भइसक्यो केही गर्दैन भन्ने हुन्छ नि, हाम्रो अलिक चाहिहाल्छ क्या हामीलाई चाहिँ, फेरि हाम्रो चाहिँ बानी त्यो छ नि त। अनि कोही आज सरकारमा बसेको छ भने भोलि नै अब त्यो काम गर्नु सुरु गर, यस्तो गर उस्तो गर होइन, यस्तो भएन उस्तो भएन भन्ने हाम्रो त्यो खोट देखाउने बानी छ नि, एकदमै नराम्रो बानी हो क्या। टाइम लाग्छ क्या होइन, सबै कुरा बुझ्नु पर्यो होइन, के छ सिचुएसन, कस्तो भइरहेछ, कसरी चलिरहेछ, कति बिगारेको छ अगाडि आउनेहरूले होइन। अब त्यो हुन्छ नि अहिलेसम्म बिगारेको मान्छेहरूले होइन कहाँसम्म बिगारेको छ भन्ने कुरा तपाईँहरूलाई थाहै छैन क्या होइन। अनि तपाईँहरू त्यो सब बना अब सब गर भनेर त हुँदैन नि त, आजको भोलि नै त हुँदैन नि त होइन। सो मलाई त्यो लागिरहेको थियो। अनि आज फेसबुक हेर्दा हेर्दै सरकार चेन्ज भइसकेछ, अनि केपी भए फेरि प्रधानमन्त्री हुनुभएछ होइन। अनि लाइक को को के के भएछ त भनेर टक्क यसो स्क्रोल गरेर हेर्दै थिएँ म, सर्च गरेर हेर्न थालेँ त्यस पछाडि के होइन, एकदमै धेरै जिज्ञासा जागेर आयो। अनि सर्च गरेर हेर्न थालेँ, लाइक म अचम्मै भएँ क्या, अचम्मै भएँ। अहिलेसम्म होइन 12 चोटि 13 चोटि होइन मन्त्री पद खाइसकेको मान्छेहरू फेरि मन्त्री भइरहेछ क्या होइन। 8 चोटि 9 चोटि हुन्छ नि अर्थमन्त्री गृहमन्त्री खाइसकेको मान्छेहरू फेरि त्यही पोस्टमा के अरे आइरहेको छ क्या। वाइ यो यत्रो 8 चोटि 9 चोटि 12 चोटि 13 चोटि मन्त्री हुँदाखेरि गर्न नसकेको काम तिमीहरूले अब आएर के गर्छौ तिमीहरू होइन? के गर्छ क्या यिनीहरूले, के गर्छ भन्ने आश राख्न सक्छौँ क्या हामी? रातारात चेन्ज हुन्छ यार। म सिरियसली भनिरहेको छु होइन। योभन्दा अगाडिको सरकार जुन छ नि प्रचण्ड अनि हाम्रो रवि लामिछानेज्यूले बनाएको सरकार, त्यो सरकार बनेदेखि अहिलेको नयाँ सरकार चेन्ज हुने बेलासम्म मैले एक जोर जुत्ता चेन्ज गरेको छैन क्या। यति छिटो त सरकार चेन्ज हुन्छ नेपालमा, हाम्रो देशमा। अनि हामीले पाएको चाहिँ के छौँ त? न के कहीँबाट विकास हुन्छ, नबाट कतैबाट के हुन्छ, केही पाएको छैन नि त हामी। यो हुन्छ नि सोझो साझो जनताहरू छैन क्या, हामीलाई त थाहै छैन। हामीलाई थाहै नभइकन सरकारै चेन्ज हुन्छ। म ट्वाँ भएँ क्या। यसरी कसरी बन्छ त देश? अनि यसरी त बन्दैन नि त देश होइन। एक वर्ष एउटा पार्टीले आएर सरकार चलाउँछ होइन, अनि अर्को वर्ष, एक वर्ष पनि लागेन क्या, 6 महिना 7 महिनामै सरकार चेन्ज हुन्छ क्या यहाँ। अब 6 महिना एक दुईवटा पार्टीको मान्छेहरू मिलेर सरकार बनाउँछ, उनीहरूले के कामको लागि होइन खर्च गर्छ होइन, कति पैसा खर्च गर्छ, त्यो काम पुरा भइसकेको हुँदैन, टुङ्गिसकेको हुँदैन, अर्को सरकार बन्छ। अनि त्यो सरकारले त्यो पहिलाको सरकारले गरेको कामहरू गरिदिँदैन, त्यो बिचैमा छुटिन्छ, अनि त्यसको ढुकुटी त्यसै सिद्धिहाल्छ नि।
बात तो सही है।
के एक्सपेक्ट गर्ने त हामीले यो मान्छेहरूबाट के? फेरि यस्तो यस्तो मान्छेहरू मन्त्री बनेको छ, प्रधानमन्त्री बनेको छ होइन, यस्तो हुन्छ नि माथिको पोस्टमा पुगेको छ, जसले जिन्दगीमा केही खुल्क्याएकै छैन क्या। हरेकचोटि, फेरि हरेकचोटि, एकचोटि होइन, दुईचोटि होइन, 8 चोटि, 9 चोटि, 12 चोटि, 13 चोटि एउटै मान्छे आइरहेको छ, गरेको काम चाहिँ केही छैन क्या। के एक्सपेक्ट गर्ने हामीले? आर्जु राणा देउवा भयो होइन, विष्णु पौडेल भयो, अचम्म लागेर आयो यार मलाई होइन। के भइरहेछ देश, कसरी हुन्छ त विकास यसरी? अनि अब मलाई चाहिँ के लाग्छ भने नि, यो पार्टी पार्टी मिलेर सरकार बनाइरहेछ क्या। सरकार बनाउने जिम्मा चाहिँ अब पुरा जनतामा हुनुपर्छ क्या। हामीले जबसम्म सरकार चेन्ज गर्दैनौँ तबसम्म सरकार चेन्ज हुनु हुँदैन क्या। नभए हाम्रो भोटको चाहिँ के मान्यता भयो त? हामीले यसलाई सरकार बनाए, यसलाई मन्त्री बनाए, यसलाई प्रधानमन्त्री बना भनेर दिएको भोटको चाहिँ के काम भयो त नि? हामीले दिएको एकचोटिको भोट त हामीले 4 वर्षको लागि दिएको भोट हो नि त त्यो त होइन। अनि 6 महिनामै तिमीहरू हाम्रो भोटको मतलबै छैन, एउटा पार्टी मिल्छ अर्को पार्टी मिल्छ होइन, 4वटा पार्टी मिलेर सरकार बनाइरहेछ, के मतलब भयो त हाम्रो भोटको? अचम्म लागेर आयो क्या मलाई त यार।
तपाईहरुलाई म भन्न चाहन्छु, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ। नेपालमा यत्रो बिग्न डोजर कहाँ आए? यता पनि चल्या छ, उता पनि चल्या छ। तपाईहरु छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईहरुले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। यो हेर्न लायकको ठाउँ हुनेछ, यो आधुनिक ठाउँ हुनेछ। यो मान्छे आइपुग्दा नेपालमै त छु भने जस्तो लाग्ने गरेको ठाउँ हुनेछ। त्यो हाम्रो संकल्प हो, अहिलेको सरकारको संकल्प हो।
अय्यो हँसाएरै मार्छ यार, हँसाएरै मार्छ भनेको के भएको मान्छेहरू कतिसम्म पागल भएको। काठमाडौँ केरुङ बुटवल कता कता अब रेलमार्ग बनाउने अरे केपी बाले होइन। अनि यो ठाउँलाई राम्रोसँग हेर्नु रे। म तपाईँहरूलाई भन्छु होइन, यो मान्छेलाई राम्रोसँग हेरेर बस्नुहोस्, यो मान्छेलाई राम्रोसँग अहिले हेर्नुहोस् होइन। यो मान्छे अब 5-10 वर्ष पछाडि हुँदैन क्या यो संसारमा होइन। त्यही भएर यो मान्छेलाई अहिले राम्रोसँग हेरिरहनु होइन, यो मान्छे हुँदैन भोलि पर्सि यस्तो मान्छेहरू देख्न पाउनुहुन्न तपाईँहरूले। हो, मैले साँच्ची भनेको। यो मान्छेले होइन, यो मान्छेले काठमाडौँ केरुङको रेलमार्ग बनाउनु त कुरै छोडौँ होइन, यो मान्छेले काठमाडौँ केरुङको रेलमार्ग सुरु गर्नुभन्दा अगाडि नै यो मान्छे मर्छ क्या, त्यति टाइम लाग्छ काठमाडौँ केरुङको रेलमार्ग बनाउनको लागि। It's not easy. मुखले फ्याट्ट फ्याट्ट बोले यस्तो हुन्न क्या, काम गर्नु पऱ्यो क्या बा, काम गर्नु पऱ्यो। तिम्रो जोक धेरै भयो क्या, तिमीले धेरै हँसायौ जनतालाई, हामी धेरै हाँसिसक्यौँ होइन, अब छोडिदेऊ क्या। त्यही भएर म तपाईँहरूलाई भन्छु भने यो मान्छेलाई चाहिँ राम्रोसँग हेर्नुहोस्, यतिको राम्रो जोकर चाहिँ देख्न पाउनुहुन्न क्या सांसदमा, प्रधानमन्त्रीको रूपमा यति राम्रो जोकर भेट्नुभएछ तपाईँहरूले, हामीले पाएको छौँ होइन। यस्तो मान्छे त भेटिँदैन नि अब, यति राम्रो जोक गर्ने मान्छे भेट्दैनौँ हामी, देख्दैनौँ। त्यही भएर अहिले राम्रोसँग हेर्नुहोस्, 5 वर्ष पछाडि 10 वर्ष पछाडि यस्तो अनुहार हामी देख्न पाउँदैनौँ क्या। हेर्नु पर्यो अहिले राम्रोसँग हेर्नुहोस्, घरमा फोटै टाँस्नुहोस् बरु होइन। तपाईँहरूलाई लाग्छ भने बरु यो भिडियो नै सेभ गरेर राख्नुहोस्, तर हेर्नुहोस् 5-10 वर्ष पछाडि यो मान्छे हुँदैन, यति राम्रो जोक गर्ने मान्छे आउँदैन नेपाल सरकारमा प्रधानमन्त्रीको पोस्टमा। हो पो त, साँच्ची भनेको मैले, हो त्यो हो कुरो। सो यस्तै हो, अब के गर्नु त, अब देश चेन्ज भइसकेछ, सरकार चेन्ज भइसकेछ होइन, तर हामी जनता जहाँ छौँ, जहाँबाट आएको हो हामी त्यहीँ छौँ, हाम्रो लागि केही छैन। यिनीहरूले हामीलाई जति सक्दो गरिब बनाएर राख्न खोजिरहेछ क्या, जति सक्दो सानो बनाएर राख्न खोजिरहेछ कि होइन। किनभने हामी माथि आयौँ भने, हामी बुझ्ने भयौँ भने, यिनीहरूको चल्दैन भने यिनीहरूलाई थाहा छ। त्यही भएर यिनीहरूले हामीलाई एकदम डाउन गर्न खोज्छ, तलै राख्न खोज्छ होइन, त्यही भइरहेछ क्या। अनि हामी फेरि यस्तो छौँ, हामी नेपाली जनता होइन, के गर्नु अब, भेडा छौँ हुन्छ नि, हामी राम्रो मान्छे चिन्नै सक्दैनौँ क्या। हाम्रो अगाडि कसैले आएर ए दुई चार शब्द मिठो बोल्थ्यो भने त्यो मान्छे हाम्रो लागि वाह वाह, तर त्यो मान्छेले पछाडि के गरिरहेछ भन्ने कुरा हामीलाई मतलबै छैन, हामीलाई थाहै छैन, हामी त्यो बुझ्नै खोज्दैनौँ। यति भेडा भएको छौँ क्या हामी, बुझ्नु पर्यो होइन। म नेपाली जनताहरूलाई, हामी सब, मेरो सबै दाजुभाइ दिदीबहिनी यो सबलाई भन्न चाहन्छु। मेरो आफ्नै दाइ पनि अहिले वडाध्यक्ष हुनुहुन्छ होइन, पार्टीमा संलग्न हुनुहुन्छ, केही राजनीतिमा काम गरिरहनु भएको छ। तर म सबलाई भन्न चाहन्छु, यो होइन क्या तरिका, यो होइन तरिका, यसरी बन्दैन देश। हामी बुझ्ने हुनु पर्यो। राम्रो कामको लागि टाइम लाग्छ क्या। कतिजना मान्छेहरू के भन्छ, यो सरकारमा आयो यस्तो गरेन उस्तो गरेन, यस्तो भएन उस्तो भएन। अरे यार, खेत खन्न गएको हो र, खेत जोत्न गएको हो र, अहिले गयो यति काम गरेन यति भएन भन्नलाई टाइम लाग्छ क्या होइन, टाइम लाग्छ। कुर्न सक्नु पर्यो, साथ सपोर्ट दिनु पर्यो राम्रो काम गर्ने मान्छेहरूलाई। हामी जसले राम्रो गर्छ त्यही मान्छेको पछाडि लागेको छौँ, त्यसले त्यसकै खेदो गरेको छौँ होइन। यस्तो भएन उस्तो भएन गरिरहेको मान्छेलाई गर्दै गरेनस्, कसरी गर्छ त मान्छेले? तपाईँहरू आफै रोक्नुहुन्छ भने कसरी गर्छ त मान्छेले काम? तपाईँलाई नै त्यस्तो लाग्दैन? तपाईँ काम गरिरहनु भएको छ, कसैले आएर यस्तो भएन उस्तो भएन, यस्तो गरिनस् उस्तो गरिनस् भनेर तपाईँ आफै काम गर्नु छोड्नुहुन्छ, तेरो काम तै गर भनेर छोड्नुहुन्छ तपाईँले। त्यो हो। त्यही भएर अलिक बुझ्ने हुनु पऱ्यो क्या। अब त त्यो पालो होइन नि त यार। अब 21st century आयो, 21st सेन्चुरीमा आएर पनि अझै त्यही सोच लिएर हिँड्ने हो त होइन। सो यस्तै हो, अब सरकार बन्दै गर्छ, बिग्रिँदै गर्छ, 6 महिना पनि टिक्दैन सरकार होइन। के गर्नु त अब, यस्तै त छ नेपाल।
यस्तै छ मेरो देश। अब यही हो, जति लुट्छौ लुटाओ। तपाईँहरूलाई सबैजनालाई शुभकामना छ, सबैजनालाई शुभकामना छ। फेरि पुरानै हुन्छ नि, पुरानै चोरहरू होइन, पुरानै ठगहरू, पुरानै भ्रष्टाचारीहरू एक भएका छन्, एक भएका छन्। अब फेरि देश सिद्ध्याउन लागेका छन् होइन। सबैजनालाई शुभकामना छ। अब देश सकिन्छ, यस्तै पारा हो भने देश सकिन्छ, सकिँदैछ। देशले उँभो लाउने बाटोतिर त गएकै छैन होइन। सबै चोरहरू एकै ठाउँ भेला भएछ क्या होइन। पहिला 8चोटि 9चोटि मन्त्री भएर, 12चोटि 13चोटि मन्त्री भएर सबैले मिलेर लुटेको लुटेराहरू फेरि भेला भएर अब फेरि लुट्न आँटेछन् क्या। ग्रुपै बनाएका छन् लुटेराहरूको, भ्रष्टाचारीहरूको। अब यस्तै छ। शुभकामना सबैजनालाई है। अब के गर्नु त, अब छैन, हाम्रो हातमा छैन। यही हो। अब कति लुट्छ होइन, कसरी लुट्छ भनेर हेर्नु बाहेक केही छैन क्या हाम्रो चाहिँ। त्यही हो, नत्र के गर्न सक्छौँ त हामीले? हामी त यही हो, बोल्ने मात्रै हो होइन, हेर्ने हो, बस्ने हो। के भइरहेछ मतलबै छैन, देशमा के भइरहेछ मतलब छैन। तर छिमेकीले के गरिरहेछ होइन, साथीभाइले के गरिरहेछ, यसले यस्तो गरिरहेछ, हामीलाई बहुत जिज्ञासा हुन्छ। तर देशले हामीलाई डुबाइरहेछ, हामीलाई देशले उँभो लाग्नै दिएको छैन, सरकारले हामीलाई उँभो जानै दिएको छैन भन्ने त हामीलाई वास्तै छैन, मतलबै छैन। त्यही भएर शुभकामना छ सबैजनालाई होइन। नयाँ चोरहरू भेला, नयाँ चोर होइन, पुरानो चोरहरू फेरि भेला भएको छन्, पुरानो ठगहरू फेरि भेला भएको छन्। अब यिनीहरूले ठग्छन्, चोर्छन् होइन। अब के भन्नु त, rest in peace, rest in peace मेरो देशलाई चाहिँ। अब के भन्नु, म यति नै भन्न सक्छु। अब रेस्ट इन पिस मेरो नेपाल है। अब चोरहरू फेरि भेला भइहाले। अब यस्तै छ। शुभकामना सबैजनालाई, शुभकामना। तपाईँहरूले राम्रो मान्छे पाउनुभएको छ, तपाईँहरूले जस्तो खोज्नुभएको त्यस्तै मान्छे पाउनुभएको छ होइन। त्यही हो। अब राम्रो मान्छे आउँदाखेरि त, राम्रो मान्छेले काम गरिरहँदाखेरि त तपाईँहरूलाई त हुन्छ नि, कसरी यसलाई उछिट्याम, यसले गरेको कामहरूलाई कसरी नराम्रो बनाम भन्नेतिर लाग्नुभएको छ तपाईँहरू होइन। हामीहरू त्यस्तै छौँ हामी। अब कहाँबाट बन्छ त देश? तपाईँहरूको लागि होइन, तपाईँहरूको भविष्य होइन, तपाईँहरूको बालबच्चाको लागि सोचेर हेर्नुहोस् एकचोटि। यो अहिले मिलेको चोरहरूले चाहिँ तपाईँको भविष्यको लागि, तपाईँको बालबच्चाको लागि चाहिँ घन्टा केही गर्दैन क्या, घन्टा केही गर्दैन, ग्यारेन्टी हो होइन। अब आफै गर्नुहोस्, आफै गर्नुहोस्, के गर्नु त अब? तपाईँहरूको लागि राम्रो गर्छु भनेर आएको मान्छेहरूलाई त तपाईँ राख्नै सक्नुहुन्न। तपाईँहरूको लागि आँखाको तारो हुन्छ त्यो मान्छे होइन, बिजाउँछ तपाईँहरूलाई आँखामा त्यो मान्छे। अब राम्रा ठगहरू आएका छन् होइन, उच्च जातका ठगहरू, उच्च जातका भ्रष्टाचारीहरू होइन, उच्च जातका चोरहरू आएका छन्। अब यिनीहरूले के के गर्छन् त्यही हेरेर बस्नुहोस् होइन। ल यही हो तपाईँहरूको लागि चाहिँ। देशले नयाँ सरकार पायो होइन, नयाँ सरकारले कुर्सी पायो, कुर्सीमा बस्नेहरूले भ्रष्टाचार गर्न पाए, चोर्न पाए, लुट्न पाए होइन। हामीले के पायौँ त? तपाईँहरूले के पाउनुभयो? यो सोचेर हेर्नुहोस् एकचोटि होइन। हाम्रो मान्छे गयो सरकारमा भनेर हुँदैन क्या। हाम्रो मान्छेले सरकारमा गएर हामीलाई के गर्यो भन्ने कुरा चाहिँ एक सोचेर हेर्नुहोस् एकचोटि। भलै तपाईँको मान्छे आज सरकारमा होला, तपाईँको लागि दुई चारवटा राम्रो काम गरिदेला, पावर लगाइदिएला, कतै जागिर लगाइदिएला होइन, तपाईँको बच्चाहरूलाई यसो जागिर लगाइदिएला, भनसुन गरिदिएला होइन। तर भोलि आउने दिनहरूमा तपाईँको बच्चाहरूले, तपाईँको बच्चाहरूको बच्चाले चाहिँ के गर्छ त? तपाईँहरूको बच्चाको बच्चाले पनि त्यही काम गरोस्, त्यस्तै गरोस्, त्यही देख्न चाहनुहुन्छ तपाईँहरू? त्यो होइन क्या, आफ्नो मान्छे होइन क्या। आफ्नो मान्छे को हो के हो मतलब नगर्नुहोस्। जसले गलत गर्छ उठाउने हो, थप्पड हानिहाल्ने हो।
के को आफ्नो न पराई? भ्रष्टाचार गर्छ भने बाउलाई नै जेल हानिदिने हो, मतलबै छैन नि। जो दोषी हो त्यो दोषी हो, के को आफ्नो पराई? भविष्य हेर्नुहोस्, आफ्नो बच्चाको भविष्य हेर्नुहोस्, तपाईँको बच्चाको बच्चाको भविष्य हेर्नुहोस्। आज भएको सरकार तपाईँको बच्चाको पालामा त्यो सरकार नरहन सक्छ क्या, अर्कै सरकार आउन सक्छ होइन। चेन्ज भइरहन्छ, 6 महिनामा चेन्ज हुने सरकार के विश्वास गर्नुहुन्छ तपाईँहरू? त्यही भएर जराइदेखि राम्रो बनाउँदै जानु पऱ्यो क्या, अहिलेदेखि राम्रो बनाउँदै जानु पऱ्यो क्या। यस्तो वातावरण क्रिएट गर्नु पऱ्यो, यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो कि काम नगरी धरै नहोस् क्या सरकारमा जानेहरूलाई क्या। त्यो सोच्नुहोस् न, यहाँ त्यो मेन्टालिटी लिएर आउनु पऱ्यो क्या। दुई चारजनाले भ्रष्टाचार गरेर तपाईँको लागि केही गरिदिरहेछ, त्यही मान्छेको पछि लाग्नुभएको छ। यदि तपाईँ कसैको पावर लगाएर तपाईँ पोस्टमा हुनुहुन्छ, तपाईँले जागिर खानु पाउनु भएको छ होइन, तपाईँले कमाइरहनु भएको छ भने तपाईँ पनि भ्रष्टाचारी हो। डाइरेक्ट भन्छु, तपाईँ पनि भ्रष्टाचारी हो।
बात तो सही है।
यदि म सरकारमा भएँ होइन, अनि मैले थाहा पाएँ कसले भ्रष्टाचार गरेर कसको मान्छे कुन पोस्टमा छ, के गरिरहेछ थाहा पाएँ भने सबलाई निकालिदिने हो, जेल हालिदिने हो। म हुनु भने म त्यही गरिदिन्छु, कसम हो। झ्याक्नेहरू मतलब छैन को होस्। मेरो बाउले भ्रष्टाचार गरेको छ भने पनि बाउलाई लगेर थुनिदिन्छु क्या म। यदि मेरो दाइ अहिले वडा अध्यक्ष हुनुहुन्छ, मेरो दाइ पनि राजनीतिमा हुनुहुन्छ अहिले, यदि मेरो दाइले गलत गरेको थाहा पायो भने म लगेर दाइलाई जेल हालिदिन्छु क्या।
खत्म, bye bye, tata, good bye, गया।
त्यति हिम्मत राख्नु पऱ्यो क्या, त्यति सोच हुनु पऱ्यो क्या यहाँनिर। अनि बन्छ क्या, अनि तिनीहरूलाई थाहा हुन्छ क्या काम नगरी नहुने रहेछ, अब जनताको लागि हामीले हुन्छ नि तल्लो लेभलमा सोच्नु नहुने रहेछ, जनता बाठो भइसक्यो होइन, अब देशको लागि नै केही गर्नुपर्ने रहेछ, हाम्रो लागि होइन अब देशको लागि गर्नुपर्ने रहेछ भन्ने बल्ल थाहा हुन्छ क्या। त्यो सोच्नुहोस् न, छैन तपाईँहरूको दिमागमा, हाम्रो दिमागमा त्यो छँदै छैन। विरक्त लागेर आउँछ, के गर्नु त अब, यस्तै हो। खाऊ अब, ख्वाप्पै खाऊ। अब देश त लुटेर यी भेला भएको अहिलेको 12-15 जना कतिजना भेला भए, अब देश त यिनीहरूले लुटेर खाइहाल्छन् होइन। त्यही हो, अब तिमी चाहिँ हेर केरा खाऊ ल, बाई बाई।